दर्शकवृन्द, तपाईलाई फेरि पनि स्वागत छ। म थोमस बोगटी तपाईहरूको अगाडि किन आइरहेको छु भन्दाखेरि हिजो भर्खरै म चाहिँ केही सुकुम्बासी बस्तीहरूमा चाहिँ केही अनुसन्धान गर्नका लागि गएको थिएँ र मैले जे पत्ता लगाएँ ती कुरा म तपाईहरूको माझ राख्न चाहन्छु। विशेषतः जुन अहिले तपाईँले सुनिरहनु भएको छ, अहिले विभिन्न सुकुम्बासीहरू अहिले पीडित छन्, उहाँका घरहरू चाहिँ तोडिएको छ, फोडिएको छ, आज उहाँहरू घरबारविहीन हुनुभएको छ र कतिजनाको बास चाहिँ सडकमा भएको छ भन्ने कुरा तपाईँलाई म राख्न चाहन्छु। र एउटा उनीहरूसँग अन्तर्क्रिया गर्दै गर्दाखेरि र केही एक्सपर्टहरूसँग कुराकानी गर्दै गर्दाखेरि एउटा गुनासो उहाँले के पोख्नुभयो भन्दाखेरि उहाँ चाहिँ नेपालकै जनता हुनुहुन्छ, तर जो नेपालको जनता होइन, जो शरणार्थीहरू छन्, रोहिंग्या मुस्लिमहरू जसलाई चाहिँ म्यानमारबाट निष्कासन गरिएको थियो र इन्डिया हुँदै नेपालमा छिरेका थिए, अहिले तिनीहरूको अवस्था चाहिँ नेपालको यो विभिन्न सुकुम्बासी समुदाय हुनुहुन्छ तिनीहरूभन्दा पनि अलिकति सुखसेलमा बसिरहेका छन् भन्ने कुराको गुनासो उहाँले गर्नुभयो। र अहिले कपन क्षेत्रमा सुनिएको छ कि 300 देखि लिएर 500 जना त्यस्ता रोहिंग्या परिवारहरू छन् भन्ने कुरा सुनिएको छ र त्यो रोहिंग्या परिवारलाई चाहिँ नेपाल सरकारले केही त्यस्ता अन्तर्राष्ट्रिय जगतका सङ्घ संस्थाहरूबाट पाल्ने काम भइरहेको छ भन्ने कुरा गरिएको छ। अनि त्यहाँपछि सुरु सुरुमा ती रोहिंग्या जातिहरूले चाहिँ के रेन्टहरू पनि तिर्थे रे पहिला सुरु सुरुमा चाहिँ, तर अहिले चाहिँ तिनीहरूले कुनै पनि रेन्ट तिर्न नपर्ने तर फ्रीमा बस्न पर्ने अवस्था अहिले नेपाल सरकारले त्यहाँ क्रिएट गरेको छ भन्ने कुराहरूको गुनासो त्यही कपनमा बसिरहनु भएको एकजना दाईले हिजो भर्खरै तिनकुनीमा जब चाहिँ त्यो गैरी गाउँमा चाहिँ त्यहाँ सुकुम्बासीहरूलाई चाहिँ निष्कासन गर्ने काम गरिँदै थियो, त्यहाँ उहाँले हामीलाई होटलमा बस्दै गर्दाखेरि एउटा अन्तक्रियाको समयमा चाहिँ उहाँले एउटा जानकारी हामीलाई दिनुभएको थियो। अहिले हेर्नुहोस्, अहिले एकदमै यो विभिन्न अहिले अभियन्ताहरू पनि अब चुप हुने अहिले अवस्था आएको छ, किनभने हिजो हामी तीन छक पऱ्यौँ कि एउटा सुकुम्बासीमा पनि 3 तले 4 तले घरहरू हामीले देख्यौँ, 3 तले 4 तले घरहरू हामीले देख्यौँ। अनि त्यहाँपछि एउटा घरलाई त झन् डोजरले ढाल्न, त्यसलाई फुटाउन, त्यसलाई चाहिँ जीर्ण बनाउन पनि निकै समय लाग्यो र त्यसको छतलाई चाहिँ कुनै पनि हालतमा त्यो डोजरले फोर्न सकेन। त्यस्तो बलियो घर सुकुम्बासी क्षेत्रमा थियो र त्यो बलियो घरको भिडियो मेरो क्यामेराले कैद गरेको छ र त्यसलाई मैले यही फेसबुक पेजमा पनि हालेको छु, मेरो युट्युब च्यानलमा पनि हालेको छु। अवश्य पनि तपाईँले हेर्न नभुल्नु होला। अहिले नक्कली सुकुम्बासीहरू अहिले यस्ता क्षेत्रहरूमा गएर माफिया बनेर, त्यहाँका मेयर बनेर, अध्यक्ष बनेर अहिले त्यहाँका गरिबहरूलाई चाहिँ मिचेर आफ्नो हक जमाएको हामीले देख्यौँ। यो दुःखको कुरा हो। हेर्नुहोस् दर्शकवृन्द, यो दुःखको कुरा हो। किन भन्दाखेरि डनहरू, गुन्डाहरू, माफियाहरू अहिले सलबलाएका छन्। अहिले नक्कली सुकुम्बासीहरू अहिले हुकुमबासी बनेर बसेको हामीले देख्यौँ। अनि हामी तीन छक पऱ्यौँ, 3 तले 4 तले घरहरू देखिसकेपछि त्यहाँका जनताहरू पनि तीन छक परिरहेका छन्। अहिले यस्तो डरलाग्दो अवस्था अहिले नेपालमा छ। एउटा अवस्था के हो भन्दाखेरि रोहिंग्या जस्तो शरणार्थीहरूलाई नेपाल सरकारले पालिरहेको छ, सित्तैमा भयभरको सुख सुविधा दिइरहेको छ भने यतापट्टि हुकुमबासी बन्नको लागि विभिन्न पार्टीहरूले उनीहरूलाई पालन पोषण गरेका केही डनहरू सुकुम्बासी क्षेत्रमा छिरेर चाहिँ त्यहाँका सक्कली सुकुम्बासीहरूलाई पीडा दिएको कुराहरू हाम्रो माझ हामीले त्यो जानकारीहरू हात पारेका छौँ। डरलाग्दो यो घटनाहरू अहिले नेपालमा घटिरहेको छ। तसर्थ हामीले देख्यौँ कि केही त्यस्ता अभियन्ताहरू किन चाहिँ सलबलाइरहेका थिए, उहाँहरू किन कराइरहेका थिए कि सुकुम्बासी तोड्नुहुन्न भन्ने कुराको त्यसको खास रहस्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने, उहाँहरूलाई पालन पोषण गर्ने त्यस्ता डनहरूका 3 तले 4 तले भवनहरू त्यो सुकुम्बासी क्षेत्रमा थियो भन्ने कुरा हामीले पत्ता लगायो र त्यस्ता खालका सुकुम्बासीहरूलाई, हुकुमबासीहरूलाई हर्क सम्पाङको पार्टीले पनि समर्थन गरेको देख्दाखेरि हामी पनि तीन छक पऱ्यौँ है। यसलाई तोड्नु हुँदैन, यसलाई फोड्नु हुँदैन, सुकुम्बासीलाई हामीले माया गर्नुपर्छ। हो, हामीले माया गर्नुपर्छ, तर हामीले साँचो सुकुम्बासीलाई माया गर्नुपर्छ। हामीले रक्षा बम पनि गएकी थिइन्, हो, हामीले साँचो सुकुम्बासीलाई माया गर्नुपर्छ, तर सुकुम्बासीको नाउँमा नक्कली सुकुम्बासी बन्ने अनि हुकुमबासी बनेर चाहिँ 3 तला 4 तला घर बनाएर नेपाल सरकारको जागिर खाने भन्दा पनि धेरै रकम असुलेर चाहिँ त्यहाँ चाहिँ हुकुम जमाउने हुकुमवासीहरूबाट चाहिँ अवश्य पनि यो बस्तीलाई जोगाउनु पर्थ्यो। र अब बालन सरकारले जुन काम गर्नुभएको थियो यो एकदम सराहनीय छ, एकदम प्रशंसनीय छ भन्ने कुराको धेरै वक्तव्यहरू चाहिँ हामीले पायौँ। धेरै गुनासो भन्दा पनि त्यहाँ चाहिँ धेरैजना खुसी भएको, इभन कतिजना सुकुम्बासीहरू खुसी भएको हामीले पायौँ। सुकुम्बासीहरूले के भने भन्दाखेरि सरकारले जे गरिरहेको छ असल गरिरहेको छ, नक्कली सुकुम्बासीहरूलाई अब यहाँबाट चाहिँ निकाल्नुपर्छ, यिनीहरूलाई चाहिँ अब जेल हाल्नुपर्छ, यिनीहरूलाई चाहिँ अब कडाभन्दा कडा कानुनी सजाय दिनुपर्छ भन्ने कुराको आवाज उहाँले उठाइरहनु भएको थियो भने अब अर्को कुरा तपाईँलाई म बताउन चाहन्छु कि नागार्जुनमा आजभन्दा 12 वर्ष अगाडि लगभग 12 करोडमा को लगानीमा 200 देखि लिएर 200 कति कति परिवारको लागि चाहिँ केही भवनहरू तयार पारेको रहेछ। सुकुम्बासीको नाउँमा केही भवनहरू तयार पारेको अवस्था छ र ती भवनहरू अहिले नेपाल सरकारले पनि सदुपयोग गरेको छ भनौँ अथवा दुरुपयोग गरेको छ भनौँ, र केही त्यस्ता समाज कल्याणको रूपमा चाहिँ सामाजिक सेवा गरिरहेको एकजना मानव सेवा है त्यस्तै आश्रम खोलेर उहाँहरू त्यहाँ बस्नुभएको कुरा हामीले सुन्यौँ र उहाँहरूले लगभग 2 करोड खर्च गर्नुभएको छ अरे त्यो जीर्ण अवस्थामा रहेको सुकुम्बासीको निम्ति तयार पारेको भवनहरूलाई मर्मत गरेर त्यहाँ चाहिँ अब जो दुःखमा परेका गरिबहरू, विधवाहरू, त्यसपछि यी हात खुट्टा नचल्ने वृद्धा वृद्धिहरूलाई त्यहाँ राख्ने काम भएको छ। यी कुराहरू अहिले कतिपय कुरा चाहिँ सरकारले सदुपयोग गर्न प्रयास त गरेको छ र केही च्यानलहरूमा हामीले हेऱ्यौँ कि केही कोठाहरू एकदमै सानो र यो गुनासो जुन सुकुम्बासीहरूले पोखिरहेका थिए कि ती भवनका संरचना सानो भए, कोठाहरू सानो भए, पर्याप्त भएन भन्ने कुराहरूको गुनासो पहिला सुकुम्बासीले गरेका कारणले गर्दाखेरि उहाँहरू त्यहाँ स्थानान्तरण हुन तयार हुनु भएन भन्ने कुराहरू हामीले सुन्यौँ। तर दुःखको कुरा यो छ कि आइरनी यो छ कि उहाँहरू सुकुम्बासीमा चाहिँ कत्रो क्षेत्रमा चाहिँ बस्नुहुन्थ्यो र त्यो सुकुम्बासीको एउटा छत मुनि कत्रो कत्रो कोठाहरू हुन्थ्यो होला त उहाँहरूको। तपाईँहरू आफै अनुभव गर्नुहोस्, तपाईँहरू आफै अनुमान गर्नुहोस् कि उहाँहरूले किन त्यस्ता ठुला ठुला बिल्डिङको त्यो रुमहरूलाई चाहिँ सानो भन्नुभयो भनेर तपाईँले कल्पना गर्न सक्नुहुन्छ नि। अब किन भन्दाखेरि चाहिँ त्यस्ता केही ठुला ठुला सुकुम्बासीहरूमा चाहिँ केही ठुला ठुला हुकुमवासीले ठुला ठुला घर बनाएका थिए, जसका भित्र ठुला ठुला कोठाहरू थिए, ठुला ठुला सोफाहरू थिए, ठुला ठुला टिभीहरू थिए, ठुला ठुला भाँडाकुँडाहरू थिए अनि ठुला ठुला चाहिँ टोयलेटहरू थिए। अनि उनीहरूलाई त्यो जहाँ विस्थापन गरेर चाहिँ स्थानान्तरण गरिनेवाला थियो नागार्जुनका बिल्डिङहरूमा, त्यो कोठा चाहिँ उहाँहरूलाई एकदमै सानो लागेको थियो। भन्न खोजेको केही त्यस्ता हुकुमवासीहरूलाई चाहिँ त्यो सानो लागेको थियो, तर वास्तविकै जो सुकुम्बासी हो उसलाई त्यो स्वर्ग हुन सक्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले चाँडोभन्दा चाँडो अब यो बाबुराम भट्टराईले बनाएको भन्दा उच्च भवन बनाएर त्यसलाई राम्रोसँग डिजाइन गरेर अब बालेन सरकारले त्यहाँ चाहिँ सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ राख्नुभयो भने अबको पालि फेरि बालेन शाहले जित्छन्। अबको सरकारमा फेरि बालेन शाह जान्छन्। बालेन शाहले अब सनराइज बिल्डिङ जस्तो त्यसलाई कन्भर्ट गर्नुपर्छ। सनराइज बिल्डिङ जस्तो कन्भर्ट गरेर अब अहिले पहिला पहिला त्यस्ता बिल्डिङ एकदमै ठुला ठुला बिल्डिङहरू बनाउनु भयो बाबुराम भट्टराईले, त्यो अति राम्रो हो। तर हामीले चाहेको सुकुम्बासीहरूलाई तपाईँले यदि साँच्चीकै प्रेम गर्नुहुन्छ भने अब यो सनराइज बिल्डिङसँग हजुरहरूले कम्पिटिसन गर्नुपर्छ। र यदि बालेन शाहले सनराइज बिल्डिङ जस्तो अपार्टमेन्ट बनाउन सक्नुभयो भने अब फेरि पनि बालेन शाहले अर्को पटक भोट जित्छन्। र बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी छोडे पनि, उहाँले नयाँ पार्टी खोल्नुभयो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने छैन, तर बालेन शाहको पार्टीले जित्नेछ भनेर म तपाईँलाई ग्यारेन्टीका साथ भन्न सक्छु, ग्यारेन्टीका साथ ठोकेर भन्न सक्छु कि अर्को पटक पनि यदि सुकुम्बासीको लागि सनराइज बिल्डिङ जस्तै अपार्टमेन्ट तयार पार्न सक्नुभयो भने बालेन शाहले काठमाडौँको जनताबाट, त्यसपछि मधेसका विराटनगर जहाँ चाहिँ इन्डियाबाट एकदम गैर कानुनी रूपमा चाहिँ इन्डियनहरू छिरेर नेपाली नागरिक बनेका छन्, ती इन्डियनहरूले पनि र साथसाथै नेपालमा रहेका साँचो रैथाने मधेसीहरूले पनि भोट दिएर बालेनले जित्नेछन् र बालेनले नेपाललाई केही हदसम्म विकासको बाटोमा लान सक्नेछन्, किनभने हामीले देखेका छौँ कि केही त्यस्ता मारवाडीहरू, केही त्यस्ता मधेसीहरू, केही त्यस्ता चाहिँ इन्डियाबाट भित्र छिरेका केही त्यस्ता समूहहरूले ठुला ठुला कल कारखानाहरू चलाएर उहाँहरू अरबपति बन्नु भएको छ। एउटा रैथाने नेपालीहरूभन्दा पनि भारतबाट नेपालमा छिरेर नेपालमा कल कारखाना खोलेर उहाँहरूले आफ्नो वरिपरि विकासको काम गरेर चाहिँ उहाँहरू अरबपति बन्नुभएको कुराहरू हामीले सुनेका छौँ, जुन चाहिँ नेपालको रैथानेहरूले गर्न सक्नु भएको छैन है। र यसले के देखाउँछ भनेर बालेन शाहले केही हदसम्म नेपाललाई अर्को लेभलमा लान सक्छन्, उहाँले फड्को मार्न सक्छन्। र अबको ट्रायल जुन जनताले बालेन शाहमाथि गरेको छ, यदि बालेन शाहले पनि अब जनताको आशा मार्यो भने चाहिँ अब नेपालको लागि कुनै पनि आशा हुने छैन। त्यसर्थ बालेन शाह तपाईँले एकदमै राम्रोसँग काम गर्नुहोस्। तपाईँले जुन सपना देख्नु भएको थियो त्यो सपना तपाईँले पुरा गर्दै हुनुहुन्छ। अब नेपाललाई तपाईँले अगाडि बढाउनुहोस्। तर एउटा चुनौती छ तपाईँलाई, अर्को वर्ष चाइना र ताइवानको लडाइँ हुन्छ, अनि चाइना र ताइवानको लडाइँ भइसकेपछि त्यसपछिको अर्को वर्ष चाहिँ इन्डिया र नेपालको बिचमा कस्तो सम्बन्ध हुन्छ भन्ने कुराको पनि तपाईँले ख्याल गर्नुहोस्। किनभने ठुला ठुला राष्ट्रहरूले अहिले साना साना राष्ट्रहरूलाई आक्रमण गरेर त्यसलाई चाहिँ आफूतिर गाभ्ने काम गरिरहेको छ, जुन चाहिँ तपाईँले स्पष्ट साथ बुझ्नुपर्छ कि केही वर्ष अगाडि चाहिँ नेपाललाई इन्डियाले आफ्नो म्यापमा राखिसकेको अवस्था छ। यो चाहिँ तपाईँको लागि ठुलो चुनौती हुनसक्छ। पहिला चाइना र ताइवानको घटना घट्छ, त्यसपछि नेपाल र इन्डियाको बिचमा के घटना घट्न सक्छ भन्नेको अनुमान अहिले नै तपाईँले लगाएर अब अगाडि बढ्नुहोस्। यहाँ आज भर्खर आर्टिकल मैले पढेको थिएँ कि हाम्रो नजिकको छिमेकी राष्ट्रहरूसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ भन्ने केही त्यस्तो तर्क पनि आइरहेका छन् र अन्तर्राष्ट्रिय जगत पनि एक्सपर्टहरूले भनिरहेका छन् हाम्रो नियरेस्ट नेबर, त्यसपछि हाम्रो इन्फ्लुएन्सियल एरियाहरूमा चाहिँ त्यही ठुला राष्ट्रहरूको हक अधिकार हुन्छ भन्ने कुराको समर्थन चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि नियम कानुन अनुसार गरेका छन्। तर अमेरिकाले ब्यालेन्स अफ पावर खोजिरहेको छ, रसियाले पनि ब्यालेन्सिङ पावर खोजिरहेको छ, होइन? इन्डियाले नेपाललाई सफ्ट पावर बनाउन खोजिरहेको छ, चाइनाले नेपाललाई सफ्ट पावर बनाउन खोजिरहेको छ र इन्डियाले चाहिँ नेपाललाई सफ्ट पावर बनाइसक्यो। अब सफ्ट पावरबाट चाहिँ नेपाललाई चाहिँ इन्डियाले हार्ड पावर बनाउन खोजिरहेको छ। यो हार्ड पावर बनायो भने नेपाल अब नेपाल नरहन पनि सक्छ। तसर्थ अब बालेन शाहले कस्तो पाइला चाल्छन् अब हामी हेर्दै जाउँ। उहाँ जेलेन्स्की बन्छन् कि अथवा उहाँ चाहिँ नेतन्याहु बन्छन् कि अथवा उहाँ चाहिँ होइन मोदीको केही अलायन्स भएर अगाडि बढ्छन् कि अथवा उहाँ सी जिनपिङको अलायन्स भएर अगाडि बढ्छन् कि अथवा उहाँ चाहिँ रसियन प्राइम मिनिस्टर भ्लादिमिर पुटिनको उहाँ चाहिँ अलायन्स भएर अगाडि बढ्नुहुन्छ। अबको दिनहरूमा चाहिँ यो नेपाल कसरी बढ्छ भन्ने कुराहरू चाहिँ यो कुनै पनि अड्कल छैन। तर अब हेर्छौँ, यो पाइला हामी तपाईँहरूको हामी हेरिरहेका छौँ, जाँचिरहेका छौँ र हामीलाई लाग्छ अब सुकुम्बासीलाई तपाईँले विस्थापित गरेर स्थानान्तरण गर्न सक्नुभयो र सनराइज बिल्डिङ जस्तो तपाईँलाई तयार गर्न सक्नुभयो भने अवश्य पनि तपाईँले केही खतरा काम गर्नुभएको हुन्छ र सायद तपाईँले केही सुधारको काम पनि त्यो नागार्जुन बिल्डिङहरूमा गर्न सक्नुहुन्छ। र सुधारको काम गरिसकेपछि एउटा सानो कामबाट त हो नि तपाईँलाई मान्छेले पत्याउने। त्यो सुकुम्बासीलाई जहाँ स्थानान्तरण गरिन्छ त्यहाँ तपाईँले राम्रो काम गरेको देखेपछि जनताले तपाईँलाई पत्याउनेछन् कि अब तपाईँले नेपाललाई पनि बनाउन सक्नुहुन्छ। र त्यस्ता अरू पार्टी निकट अभियन्ताहरूबाट जनतालाई चाहिँ जोगिरहनु पर्छ, बाँचिरहनु पर्छ भनेर मैले सरसल्लाह दिइरहेको छु। हेर्नुहोस्, कतिजना मान्छेहरू यस्तो समयमा चाहिँ मौका छोपेर चाहिँ बाहिर आउँछन्, यस्तो गर्नु उस्तो गर्नु हुँदैन भनेर प्रतिपक्ष भएको जस्तो देखाउँछन्, तर वास्तवमै उनीहरूलाई चाहिँ नेपाल देशको भन्दा पनि आफ्नो राजनीतिक स्वार्थको बढी उहाँहरूलाई मतलब हुन्छ। यी भन्दै मेरो आफ्नो दुई शब्द तपाईँहरूको अगाडि म टुङ्ग्याउँछु। हस्, धन्यवाद।